सबैमा नमस्कार। म लेखनाथ ढकाल अनि मेरो साथमा हुनुहुन्छ दाजु दुर्गा लामिछानेज्यू। आज हामी 2080 माघ 12 र 13 गते हुन गइरहेको बुध्द ज्ञान साइकल यात्रामा सहभागी हुनको लागि आज 10 गते माघ 10 गते साइकल यात्रा गर्दै गर्दै हेटौँडाबाट भैरहवाको लागि यात्रा सुरु गरेका छौँ। आजको यात्रा हामी आधा आधी गरेर बीच बाटोमा यात्रामा बास बसेर भोलि फेरि यात्रा गर्दै गर्दै हामी भोलि बेलुकी भैरहवा पुग्ने प्लानिङ अनुसार आज यात्रा सुरु गरेका छौँ। बुध्द ज्ञान साइकल यात्रामा नेपाल, भारत र चाइनाबाट 300 हाराहारीमा साइकल यात्रीहरू जम्मा हुने भन्ने सोच अनुसार, भन्ने प्लानिङ अनुसार हेटौँडाबाट बुध्द ज्ञान साइकल यात्रामा सहभागिताको लागि हिमालयन राइडर सोसाइटी हेटौँडा मकवानपुरबाट हामी दुईजना सहभागिताको लागि जम्मा हुन गइरहेका छौँ। नारायणघाटदेखि पश्चिमपट्टिको बाटोहरू एकदमै बिग्रिएको, भत्किएको, तोडफोड भएको अवस्था छ भन्ने बुझेका छौँ। तैपनि जे जस्तो छ हामी हेर्दै त्यो यात्रा सम्पन्न गर्नेछौँ भन्ने सोच अनुसार साइकलबाटै हामी आज भैरहवा जाने प्लानिङमा छौँ। तपाईँहरू हेर्दै रहनुहोला, साइकल यात्रा जारी छ। यो रमाइलो। नमस्कार, म लेखनाथ ढकाल। आज साइकल यात्रा गर्दै गर्दै हेटौँडादेखि भैरहवा बुध्द ज्ञान साइकल यात्रामा यात्रा गर्ने क्रममा आज दोस्रो दिन साइकल यात्रा गरिरहेको छु। म भैरहवा गेट नजिकै आइरहेको छु। साथमा दुर्गा लामिछाने दाजु र अन्य दुईजना झापाबाट आउनुहुने मित्रहरू भेट भएका छौँ। हामी चारजना भैरहवाको देवकोटा चोक नजिकै हिँडिरहेका छौँ, साइकल यात्रा गरिरहेका छौँ। साइकल यात्रा स्वास्थ्य, पर्यावरण र पर्यटनको लागि साइकल भन्ने मूल अभियानको साथ नेपालका विविध क्षेत्रमा साइकल यात्रा गर्ने क्रममा आज हामी भोलि र पर्सि हुने भैरहवाको बुध्द ज्ञान साइकल यात्रामा सहभागिता जनाउन हामी यहाँ आइरहेका छौँ। भोलि र पर्सि हामी लुम्बिनी लगायत यहाँको क्षेत्रमा लगभग 200-300 किलोमिटर साइकल यात्रा गरेर विभिन्न ठाउँको पर्यटकीय क्षेत्रको भ्रमण, अनुगमन, सम्पूर्ण कुरा गर्नेछौँ। तपाईँहरूलाई म देखाउने नै छु। मसँग जोडिएर रहनुहोला। हाम्रो यात्रा जारी रहेको र तपाईँलाई देखाउँदै गरेको कुरा म बताउन चाहन्छु। हस्, धन्यवाद। नमस्कार साथीहरू, म अहिले भैरहवाको देवकोटा चोकमा छु। यहाँ आसपासको सबै कुराहरू म देखाइरहेको छु। कसले खिचेर होला अन्त आउनु? खोइ।
हाम्रो रेस्क्यु गाडी अथवा कुनै पनि हामीसँग जाने गाडीहरूको
ए, मलाई हेरेर रहेछ ल।
उहाँको चालकज्यूहरूले अथवा कोही साथीहरू हुनुहुन्छ, उहाँहरूले मङ्गल गाडी संयोजक मङ्गल भण्डारीसँग सम्पर्क गरिदिने अनुरोध गर्दछौँ।
कसले हजुर मङ्गल भण्डारीलाई भेट्ने?
साइकिल बाबा इंडिया से आए हैं रविंद्र जी और साइकिल बाबा, उनको साइकिल हो गया, पूरा हो गया। साइकिल बाबा वो पूरा हो गया बस, और नहीं चाहिए, और एक एक्स्ट्रा हो गया, ठीक है।
नमस्ते, म लेखनाथ ढकाल। आज भैरहवामा हुन गइरहेको बुध्द ज्ञान साइकल यात्रामा नेपालभरिबाट अझ इन्डियाबाट पनि 300 प्लसको हाराहारीमा साइकल यात्रीहरू जम्मा हुनुभएको छ। हामी लुम्बिनी गेट अगाडि यहाँ थोरै फर्मल प्रोग्राम गरेर यात्राको सुरुवात गर्न गइरहेका छौँ।
विमल भाइ, भाइ विमल,
एकदमै रमाइलो जमघट भइरहेको छ। नेपालभरिबाट साइक्लिङ फर पिस भन्ने नारा लिएर साइकल यात्रा गर्ने साथीहरूको टिम लगभग 300 प्लसको हाराहारीमा साइक्लिस्टहरू जम्मा हुनुभएको छ। म देखाउँदै गर्नेछु, हामी अपडेटमा रहनेछौँ। एकदमै रमाइलो साइकल यात्रा हुँदैछ। हस्, thank you.
हाम्रो बनाउनु आदरणीय दाजु राम प्रदान गर्ने
सबैलाई नमस्कार, म लेखनाथ ढकाल।
ओहो ल, म हेटौँडा होइन, सैना महिना आउनु थियो हामी।
हजुर हजुर, ओहो हो हो हो, नमस्ते गोविन्द सर है। सबैलाई मेरो नमस्कार बहिनी है।
ए एउटै लुगा लगाएपछि मान्छे नचिनिँदो रहेछ यार। मैले उसलाई गोविन्द भनेर हिजो गोविन्द
यार मलाई गोविन्दै भन्ने यार, मलाई यार यो मलाई त।
यता एउटै लुगा लगाएर
फरक फरक लागिरहेछ।
नचिन्दो।
सम्पूर्णले लेन डिसिप्लिन मा गइदिनु होला, लेन डिसिप्लिनमा गइदिनु होला, किनभने मौसम अझै अँध्यारो अँध्यारो छ, त्यसैले लेनको सिङ्गल लेनमा गइदिनु होला साथीहरू। सुरक्षाको कारणले प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूले झन्डा फहराएर हामीलाई यहाँबाट बिदाई गर्नुहुनेछ।
हामी भैरवाको साइकल यात्रा लुम्बिनी बुध्द ज्ञान साइकल यात्रामा सहभागी हुन आएका आदरणीय साइक्लिस्ट साथीहरू, दाजुहरू सबैजना हुनुहुन्छ।
हामी जाने कुन रुट हो रे?
कुन बाटो दाइ? हरियाको बाटो हो।
हरे हरे
रुट चाहिँ सरले चाहिँ यतातिर खराब छ भन्नुहुन्छ, गाडी जाँदैन।
हराएको बाटोमा हराइयो यार, हामी त के हो, हराएको बाटोमा हराइयो।
ल, यो ग्रुपमा म पनि छु है, फेरि म नि आउनु पर्यो।
पानी छैन हामीसँग, पानी।
नमस्ते, म लेखनाथ ढकाल।
अब तुम आ जाओ, अब इसको भेजो बेटा, तुम खेचो।
यो साइकलेहरूको उत्सव भइरहेको छ भैरहवामा, देवदह नगरपालिका।
मलाई एउटा गाडीमा राख्नु पर्यो क्या।
किन के भयो?
उहाँ बस्नुहुन्छ अरे, सक्नु भएन।
अब यस्तो छ, अब
प्रमुखको मणिग्रामबाट
बस आउँदैछ, बसमा हाल्नु।
त्यहाँसम्म त लानु पर्यो नि त।
पिकअपमा हालिदिने कि त्यो पिकअपमा साइकल?
साइकल त साइकल हामी पठाएको पिकअपमा जान्छ, त्यहाँसम्म गाडीमा लानु पर्यो।
उसलाई कमल।
कता हुनुहुन्छ? मञ्च क्षेत्रमा आइदिनु होला। अनि पुष्कर दाई, विश्व साइकल यात्री तथा सगरमाथा आरोही पुष्कर दाई, दाईलाई सबैले घेरेर राखेका छन्, सबैले सेल्फी लिइरह होला। दाई यो मञ्च क्षेत्रमा आइदिनु होला, मञ्च परिसरमा आइदिनु होला।
हजुर हजुर हजुर, के छ खबर?
हजुर
9:30
नमस्ते साथीहरू, म लेखनाथ ढकाल। आज साइकलको मेला लागेको छ यहाँ भैरहवाको बुध्द ज्ञान साइकल यात्रा कार्यक्रममा लगभग 300 को हाराहारीमा साइकल यात्रीहरू यो ठाउँमा भेला हुनुभएको छ। सबैजना आफ्नो काममा व्यस्त मस्त हुनुहुन्छ। खानपिन कार्यक्रम चलिरहेको रहेछ।
ए मैले यिनीलाई लल्चाउनको लागि भनेको, हजुरलाई पुग्यो।
ए हजुर, भेजको लागि छुट्टै छ कि छैन?
भेजको लागि यही हो, तर चिकन नआएपछि भेज भएछ।
नमस्ते साथीहरू, म लेखनाथ ढकाल। आज हेटौँडाबाट साइकल यात्रा गर्दै गर्दै भैरहवा लुम्बिनी साइकल यात्रामा बुध्द ज्ञान साइकल यात्रामा सहभागी हुँदै साइकल यात्रा गर्ने क्रममा रामग्रामदेखि देवदहको बाटोमा म साइक्लिङ गरिरहेको छु। साथीहरू अगाडि पछाडि हुनुहुन्छ। लगभग 250-300 को हाराहारीमा नेपाल र इन्डियाका साइक्लिस्टहरू जम्मा भएर एउटा बृहत साइक्लिङ कार्यक्रम गर्दै गरेको कार्यक्रममा सहभागी हुन पाउँदा म खुसी छु। हिमालयन राइडर सोसाइटीबाट मकवानपुरबाट हामी दुईजना दुर्गा लामिछाने र म आएका छौँ। म अगाडि पछाडि देखाउँदै जानेछु। हस्, धन्यवाद। भिडियोबाट फोटो बनायो नि भयो जे
कोही दाइ कहाँ?
ल। उहाँ चाहिँ कवि महर्जन, कहिले कता कहिले कता पुग्नुहुन्छ हाम्रो दाजु कवि महर्जन।
साइकलमा आइरहेको होला।
पुष्कर शाहको दोस्त भन्ठान्थेँ म, एकदमै पुष्कर दाईसँग हिँडिरहनुहुन्छ।
भयो सर यो।
खुसी लाग्यो। हस्,
Thank you very much.
Okay, welcome. म चाहिँ हेटौँडाबाट भैरवाको यो बुध्द ज्ञान साइकल यात्रामा आउँदै गर्दा मैले एकजना शारीरिक अस्वस्थता भएर पनि साइकललाई आफ्नो जीवन बनाएर साइकल यात्रा गर्दै गर्दै काठमाडौँ असनदेखि यो भैरवा बुध्द ज्ञान साइकल यात्रामा आउनुभएका आदरणीय दाजु हुनुहुन्छ। उहाँको शारीरिक अस्वस्थता छ तर उहाँको मानसिक स्वास्थ्य एकदमै हामीभन्दा पनि एकदमै एकदम राम्रो हुनुहुन्छ। उहाँले के भन्न चाहनुहुन्छ साइकलप्रतिको मोह यताउति बताइदिनुहुन्छ कृपया।
होइन, अब साइकल यात्रा एउटा हजुर, मेरो नाम पुरुषोत्तम साउखला, म काठमाडौँ असनमा बस्छु।
दाजुलाई परिचयबाट सुरु गरौँ। हजुर हजुर दाजु,
अब यो साइकल यात्रा गर्ने मेरो चाहिँ अब पहिल्यैदेखि गरेको हो।
हजुर हजुर
मैले अब यो बुट्टा यो फर्स्ट भएको भयो होइन, यहाँ आयो एउटा स्वास्थ्यको लागि पनि राम्रो भयो, एउटा अब नयाँ साथीभाइहरू पनि चिनजान बेसी हुने, वातावरणको फाइदा हुने हामीले त्यो त भयो होइन।
हजुर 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 हजुर, हो नि हो नि, हो, हजुर हजुर
अब साइकल चाहिँ म चाहिँ निरन्तर यात्रा गरेको छु। योभन्दा अगाडि अब मैले यहाँ काठमाडौँमा कोहरा पनि 8-7 चोटि गरिसकेको छ।
गर्नुभयो, हजुर हजुर
त्यो सँगसँगै बाहिर भनेको मैले अस्ति चाहिँ हाम्रो चाहिँ नेपालगञ्जमा भएको चाहिँ बढिया, त्यहाँ चाहिँ ठाकुरद्वार, त्यहाँ पनि मैले पुरा गरिसकेको Tour they Thakurdwar.
हजुर, ठाकुरदा टुर they Thakurdwar. हजुर हजुर,
त्यसपछि अनि टुर दे यो हाम्रो के भन्छ रानीमहल, हामी रानीमहलमा पनि मैले चाहिँ अस्तिको वर्ष गरेको थिएँ।
रानी महल। हजुर हजुर हजुर
रानीमहल सँगसँगै त्यहाँबाट हामी चाहिँ फर्केर पोखरा भएर आएको थियो। त्यहाँ रानीमहल नफर्किकन रानीमहल पोखरा भएर अनि काठमाडौँमा चाहिँ फर्केको
हजुर हजुर हजुर। अनि हजुरलाई यो अवस्थामा साइकल चलाउँदा केही अप्ठ्यारो हुँदैन?
थिएँ। त्यस्तो थिएन, किन बच्चादेखि चलाएर बानी भयो। एउटा अब स्वास्थ्यप्रति, अब
एकदम एकदम शरीरमा मान्छेको चाहना छ भने जे पनि गर्न सकिन्छ, मान्छेको मनमा चाहना हुनुपर्छ।
एउटा स्वास्थ्यप्रति पनि सजग छु होइन।
एकदम एकदम एकदम।
म यो सँगसँगै फेरि तपाईँको अर्को एउटा भनेको थिएँ, म बडी बिल्डिङमा पनि चाहिँ सहभागी छु।
ल हेर्नुहोस्, यस्तो अवस्थामा पनि बडी बिल्डर हुनुहुन्छ उहाँ, एकदमै खुसी कुरा हो। उहाँ जस्तो मान्छे पाउनु हाम्रो एकदमै खुसी कुरा।
मैले अब यहाँ काठमाडौँमा हाम्रो
उहाँलाई भेट भयो, खुसी लाग्यो। उहाँको भिडियो छोटो फोटो हेरिरहेको थिएँ, आज भेटै भयो।
हस्
उहाँको आगामी दिन एकदम सुखमय बितोस्, साइकलसँग यसरी सहकार्य गर्दै जानु।
हस् हस्, तपाईँहरूको पनि शुभ यात्रा होस्। हस् हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्। हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र र अचल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। Thank you.
सम्पूर्णलाई आतिथ्यताको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी उपस्थित रहनुभएका सम्पूर्ण साइकल यात्रीजीहरूलाई पनि आतिथ्यताको लागि एकमुष्ट हार्दिक अनुरोध गर्दछु।
अलिअलि।
यसै गरी सम्पूर्णलाई राष्ट्रिय गानमा सरिक भइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्ते, म लेखनाथ ढकाल, म हिमालयन राइडर सोसाइटीको सचिव। आज साइकल यात्रा गर्दै गर्दै हेटौँडाबाट भैरहवाको बुद्ध साइकल ज्ञान कार्यक्रममा सहभागी हुँदै यो रामग्राम भन्ने ठाउँमा 250-300 साइकल यात्रीहरूको माझमा साइकल यात्रा गर्दै गर्दै म भिडियो देखाइरहेको छु। आदरणीय व्यक्तित्वहरू सबैजना साइकलको साथमा
आज मिति 2080 माघ 5 गते शुक्रबारका दिन भगवान गौतम बुद्धको 1 जन्मदिवसमा रहेको पावन रामग्राम जेसिसले आयोजना गरेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय साइकल यात्रीजीहरूलाई स्वागत तथा सम्मान कार्यक्रम रामग्राम जेसिसले आयोजना राखेको छ।
इन्जोय गर्दै हुनुहुन्छ। सबै यहाँ खाजा खाने कार्यक्रम चलिरहेको छ। चिसो मौसम छ, यहाँ तातो बनाउँदै।
साइकल भन्ने बित्तिकै हाम्रो माझमा एउटा परिकल्पना आउँछ। त्यसले हामी जन्मेको केही वर्षपछि नै हाम्रो नेपालमा अथवा एसिया मुलुकमा साइकललाई पहिलो साधनको रूपमा हामी प्रयोग गर्ने गरेका हुन्छौँ र साइकलले हाम्रो स्वास्थ्यलाई राम्रो पुर्याउनुको साथै वातावरणलाई पनि कुनै पनि नकारात्मक असर पार्दैन। यसको लागि सम्पूर्ण साइकल यात्रीजीहरूलाई रामग्राम जेसिसको तर्फबाट धन्यवाद व्यक्त गर्दछु। यसै गरी अब यस कार्यक्रमलाई म औपचारिकतर्फ लान जाँदैछु र आजको यस कार्यक्रममा कार्यक्रम संयोजकको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि रामग्राम जेसिस वर्ष 2024 का इभिपी कार्यकारिणी उपाध्यक्ष
ल यो यस्ता पनि म बसेँ है। ए टिम पाल्पासँग बसेँ। Okay okay.
Sunil Kumar यादवजीलाई कार्यक्रम संयोजकको आसन ग्रहण।
माया प्रकृतिको लाग्छ कला। भयो दाजु, भयो।